नेपालको राजनीतिमा ऐतिहासिक मोड आएको छ। लामो समयदेखि पुरुष प्रधान कार्यकारी नेतृत्वमा चल्दै आएको मुलुकको शासकीय संरचनामा पहिलो पटक निडर र इमान्दार छविकी महिला सुशीला कार्की कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्री बनेकी छन्। 23 र 24 भदौमा भएको जेनजी विद्रोह मार्फत स्थापित जनचेतनाको ज्वारभाटाले पुराना सत्ता संरचना र नेताहरू ओली, देउबा, प्रचण्डको युगलाई अन्त्य गर्दै नयाँ युगको सुरुवात गरेको छ। पूर्व प्रधान न्यायाधीश कार्की शुक्रबार प्रधानमन्त्रीमा नियुक्त भएकी हुन्। सत्ता उथल पुथल र बहुपक्षीय छलफलपछि सैनिक मुख्यालय, जङ्गी अड्डा र शीतल निवासको सहमति अनुसार उनी सिंहदरबार प्रवेश गरेकी हुन्। 73 वर्षीय कार्की नेपालकी पहिलो महिला प्रधान न्यायाधीश थिइन्। आफ्नो कार्यकालभर उनले भ्रष्टाचार, सत्ता दुरुपयोग, दलाल प्रणाली र व्यथिति विरुद्ध कठोर अडान लिएकी थिइन्। सुडान घोटाला, तत्कालीन सञ्चार मन्त्री जयप्रकाश गुप्तालाई भ्रष्टाचारी दोषी ठहर गर्ने, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखमा लोकमान सिंह कार्कीलाई गरिएको नियुक्ति खारेज जस्ता ऐतिहासिक फैसलाहरू उनी नेतृत्वको इजलासबाट भएका थिए। आफ्नो न्यायिक सेवा कालखण्डमा उनले घुस नखाएको र कुनै पनि दबावमा नझुकेको दावी गर्दै आत्मकथामा लेखेकी छन्। एक रुपैयाँ पनि घुस खाइन, मुलुकका निम्ति यतिको अडान लिन सके त्यसैमा गर्व गर्छु। 2074 सालमा उनको निर्णय शैलीले निडरता र सरकारप्रति कठोर टिप्पणीलाई लिएर संसदमा महाअभियोग प्रस्ताव दर्ता भएको थियो। 249 सांसदले लगाएका आरोपहरूमा कार्यक्षमताको अभाव, गुटबन्दी र कार्यकारी अधिकारमाथिको हस्तक्षेप जस्ता आरोप समेटिएका थिए। यद्यपि सर्वोच्च अदालतले उक्त महाअभियोग संविधान विपरीत रहेको भन्दै खारेज गरेर कार्की पुनः पदमा फर्किन्। उनले सधैँ निष्पक्षता र कानुनी मर्यादाभित्र रहेर मात्र काम गर्ने ओठ लिएकी थिइन्। लोकमान सिंह कार्कीको नियुक्ति खारेज गर्नुहोस् या सञ्चार मन्त्री जयप्रकाश गुप्तलाई जेल पठाउने निर्णय, यी सबै फैसलाहरू राजनीतिक, प्रशासनिक र भ्रष्ट सञ्जालको कसमसहटका बीच कार्कीले सुनाएकी थिइन्। गुप्ताको मुद्दा लगाउने बेलामा उनलाई धम्कीपूर्ण फोन आइरहने गरेको आत्मकथामा उल्लेख छ। ढोका खुल्यो बन्द भयो जस्ता आवाज आउँथ्यो। फोनबाट थरथर भाषा, सामूहिक बोली, धम्कीपूर्ण संवाद, तर म झुकिन, उनले लेखेकी छन्। प्रधान न्यायाधीशबाट अवकाशपछि पनि कार्की कुनै पनि राजनीतिक पार्टीको निकट नभई स्वतन्त्र रूपमा सामाजिक, कानुनी र राजनीतिक व्यथिति विरुद्ध बोलिरहेकी थिइन्। सुशीला कार्कीको प्रधानमन्त्री नियुक्तिले नेपाली राजनीतिमा ठूलो सन्देश दिएको छ। शक्तिशाली इमान्दार नेतृत्व महिला पनि हुन सक्छन् र भ्रष्टाचार विरुद्ध बोल्न डराउनु पर्दैन। उनी न त कुनै दलको मोहरा बनिन्, न त सत्ता मोहमा रमिन्, तर देश र जनताको पक्षमा निडरतापूर्वक उभिन्। आज उनी सिंहदरबारमा छिन्, तर पदको शक्ति होइन, जनताको भरोसा लिएर।